यार सबैलाई जय मसीह, साथै नमस्कार। आज फेरि पनि हामी तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामी विशेष केही प्रश्नहरू तपाईहरुको माझमा हामी राख्न चाहन्छौँ। के आजकल तपाईको जीवनको यात्रामा भारिले दबिएको महसुस गर्नुभएको छ अथवा के तपाई आफैमाथि भर पर्ने एउटा व्यक्ति बन्दै हुनुहुन्छ? आउनुहोस्, आज हामी यी प्रश्नहरूलाई लिएर परमेश्वरको जीवित वचनबाट हामी परमेश्वरको दासबाट हामी सुन्नेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। परमेश्वरले हामीलाई कति धेरै अनुग्रह देखाउनु भएको छ अनि फेरि हामी उहाँको महिमाको लागि वचन बाँड्ने अवसर दिनुभएको छ। र अब हामी तपाईँहरूलाई फेरि पडकास्टमा हामी भजन सङ्ग्रहको पुस्तकबाट एउटा नयाँ पाठ्यक्रम सुरु गर्न चाहन्छौँ अनि हामी केही हप्ताको लागि हामी भजन सङ्ग्रह 23 भजनबाट हामी अध्ययन गर्नेछौँ। सो त्यसकारण यदि तपाईँको बाइबल छ भने कृपया मसँग भजन सङ्ग्रहको 23 भजन पल्टाउनुहोला र हामी आज 1 पददेखि 6 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्ति पानीनिर डोराउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोराउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाई मेरो साथमा हुनुहुन्छ। तपाईको लाठो र तपाईको लौराले तिनीले मलाई सन्त्वना दिन्छन्। मेरो शत्रुहरूको सामुन्ने तपाईले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोकिन्छ। निश्चय मेरो जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन् अनि म परमप्रभुको भवनमा सदा सर्वदै बास गर्नेछु। आज म तपाईलाई यही विषयको बारेमा सिकाउन चाहन्छु, आफै भर पर्नेको भारी, आफै भर पर्नेको भारी। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज यस समयको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया परमेश्वर पिता, यही समयद्वारा हामीलाई छुनुहोस्, हाम्रो माझमा काम गर्नुहोस्। यो पडकास्ट तपाईँको महिमाको लागि हो। कृपया मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई माथि उचाउनुहोस्, येशू ख्रीष्टको नाउँमा, आमेन। जब हामी बच्चा छौँ अनि बढ्ने समयमा पहिला हामी हिँड्न सक्दैनौँ अनि हिँड्नै थालिसकेपछि एउटा कुरो मैले बच्चाहरूको बारेमा देखेको छु अनि मेरो आफ्नै बच्चालाई बाट केही सिकेको छु, हामी अलिकति घमण्डी हुन सक्छौँ। जब हामी हिँड्न थाल्छौँ अरू मान्छेको सहयोग हामी त्यति मन लाग्दैन अनि आमा र ड्याडीको हातलाई समात्ने हिँड्ने अलिकति लाज लाग्छ अनि तुरुन्तै आफूलाई दगुर्न मन लाग्छ, होइन? दुर्भाग्यवश त्यो व्यवहार चाहिँ ठुलो भएपछि पनि देखिन्छ अनि त्यसलाई एउटा अझै ठुलो घमण्डमा आत्मिक रूपमा बदली गर्न सक्छ। हो, हामी ठुलो भएपछि आफ्नै खुट्टामा उभ्नुपर्छ अनि त्यो एउटा एकदमै राम्रो कुरा हो, तर हामी कहिले पनि परमेश्वरबाट अलग भएर आफैमा माथिमा भर पर्नु हुँदैन। त्यही कारण आज यस वचनबाट म तपाईँहरूलाई सिकाउन चाहन्छु हाम्रो आफै माथिमा भर पर्नेको भारीको विषयको बारेमा। साँच्चै हामी सबै जीवनको यात्रामै छौँ अनि जीवनको यात्राको अन्तिम गन्तव्य चाहिँ स्वर्ग हो कि नरक हो। अनि यो बाटो जाँदाखेरि हामी विभिन्न भारीहरू, विभिन्न सायद हामी अर्कै शब्द प्रयोग गर्न सक्छौँ, झोलाहरू हामी बोक्दछौँ। जसरी हामी यात्रामा जान्छौँ अनि हामी केही सामानहरू त्यो यात्राको लागि हामीले तयारी गरेर हामी बोक्छौँ। यदि हामी बढी सामानहरू हामी बोक्छौँ भने एक चौथाइको बाटोमा अथवा आधा बाटोमा हामी एकदमै टाकाइ हुन सक्छौँ। परमेश्वरले हामीलाई एउटा जीवनको यात्रामा अगुवाई गर्दै हुनुहुन्छ। त्यो यात्राको बारेमा हामी भजन सङ्ग्रह अनि 23 भजनमा हामी देख्न सक्छौँ। अनि वास्तवमा हामी विभिन्न भारीहरू, विभिन्न गुरुङको झोलाहरू हामी बोक्दैछौँ, तर परमेश्वर हाम्रो लागि बोक्न चाहनुहुन्छ। अनि विभिन्न भारीहरूमध्ये एउटा भारी चाहिँ आफैमा माथि भर पर्ने हो। अनि हाम्रो जीवनमा मलाई यस्तै लाग्छ, जीवनमा भएको सबभन्दा गह्रौँको भारी चाहिँ आफैमा माथि भर पर्ने हो। हामी आफूले हाम्रो समस्यालाई मिलाउन मन लाग्छ, हाम्रो आफैमाथिमा भर पर्न मन लाग्छ। हाम्रो मनमा यस्तै आउँछ जब हामी गलत गर्छौँ, त मलाई क्षमा माग्नु परेन, किन माफी माग्नु? त्यसको सट्टामा आफ्नै मनको कुरा, आफ्नै बोलेको कुरा, आफैले गरेको कुरालाई सुरक्षित राख्नको लागि हामी जागर गर्छौँ। अथवा हामी यस्तै भन्न सक्छौँ, मलाई मात्र सुन्नु पर्थ्यो, तर मलाई त सुन्न मन लागेन, अर्कै मैले बोल्न मन लागेको थियो। अथवा हाम्रो मनमा आउँछ, मलाई त धीरज देखाउनु पर्थ्यो, तर धीरज देखाउनको सट्टामा हामीलाई नियन्त्रण गराउन कोसिस गर्यौँ। हामी मनमा भन्छौँ, मैले मात्र परमेश्वरलाई यो अवस्था दिनु पर्थ्यो, तर मैले आफूलाई बनाउन कोसिस गर्यो। जब हाम्रो मनमा यस्तै कुराहरू हामी बोलिरहेका छौँ, त्यो के देखाउँछ? वास्तवमा हामी आफैमा भर पर्दैछौँ। मलाई सल्लाह चाहिँदैन, मलाई यो आफूले गर्न सक्छु, मलाई गोटलाको आवश्यकता छैन। हामी मान्छेहरू प्रायःजसो हाम्रो आफ्नै बाटोमा हिँड्न चाहन्छौँ, हाम्रो आफ्नै तरिकाले गर्न चाहन्छौँ। सबभन्दा उत्तम मार्ग हामी बिर्सिन्छौँ, परमेश्वरको बाटो हामी बिर्सिन्छौँ अनि हाम्रो आफ्नै तरिकाले हामी हिँड्न चाहन्छौँ। यशायाको पुस्तक 53 अध्यायको 6 पद यसरी भन्छ, हामी सबैले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आ आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। भेडाहरूको बारेमा विचार गर्नुहोस्। परमेश्वरको सबै प्राणीहरूमध्ये भेडाहरू आफैको देखभाल अथवा देखरेख गर्न सबैभन्दा कमी छन्। उनी गर्दै गर्दैनन्, होइन? वास्तवमा भेडाहरू त मूर्ख छन्। के तपाईँले कहिले कुनै भेडाको प्रशिक्षक अथवा ट्रेनरलाई भेट्नु भएको छ? छैन, होइन? हामी कुकुरहरूलाई हामी तालिम दिएर उनीहरू विभिन्न काम गर्न सक्छौँ। हामी गोरुहरूलाई हामी तालिम दिएर चढ्न सक्छौँ, उनीहरूसँग काम गर्न सक्छौँ, विभिन्न कुरा, होइन? तर भेडाहरूलाई होइन। भेडाहरू त फोहोरी छन्। भेडाहरू आफूलाई सुरक्षित राख्न सक्दैनन्। मेरो विचारमा किन परमेश्वरले हामीलाई अर्कै किसिमको जनावरसँग तुलना गर्न सक्नु भएन? अथवा किन राजा दाउदले अनि यशायाले हामीलाई भेडासँग तुलना गर्नुभएको थियो? उनीहरूले हामीलाई एउटा सेनासँग, एउटा बलियो क्याप्टनसँग सायद तुलना गर्न सक्नुभयो कि एउटा महाराजाको राजदूतसँग तुलना गर्न सक्नुभयो? सायद तपाईँ म जस्तै भेडा हुने भन्ने अलिकति लाज लाग्छ। अब हामी एउटा जाँच लियौँ, के तपाईँ सधैँ तपाईँको आफ्नै मुड, तपाईँको आफ्नै भावनामा नियन्त्रणमा हुनुहुन्छ? के तपाईँ सधैँ आफै बसमा राख्नुहुन्छ? दोस्रो कुरा, के तपाईँ सधैँभरि तपाईँको छिमेकीहरूसँग, तपाईँको आफन्तहरूसँग मेलमिलापमा बस्नुहुन्छ, शान्तमा बस्नुहुन्छ? के तपाईँको कुनै डरहरू छैन? के तपाईँ क्षमाको आवश्यकता छैन? यदि तपाईँ म जस्तै यी प्रश्नहरू सोध्नुहुन्छ, तपाईँले स्वीकार गर्नुपर्छ कि मेरो आफ्नै भावना सधैँ बसमा राख्दिनँ, सधैँभरि म सबै मान्छेहरूसँग मेलमिलापमा बस्दिनँ। हो, कहिलेकाहीँ मलाई डर लाग्छ, कहिलेकाहीँ मतलब मलाई थाहा छ क्षमाको आवश्यकता छ, होइन? त्यो म जस्तै सुन्छ। जब हामी आफै माथिमा हामी भर पर्छौँ, हामी भेडाहरू जस्तै हराएको छौँ अनि हामीलाई गोटलाको आवश्यकता छ। कसरी हाम्रो असल गोटलासँग एउटा घनिष्ठ सम्बन्ध राख्न सक्छौँ? यूहन्नाको पुस्तक 10 अध्याय हामीलाई सिकाउँछ। 10 अध्यायको 3 पदबाट हामी पढ्छौँ, उसैको निम्ति ढोकालाई खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् अनि उसले आफ्नो भेडाहरू नाम लिई बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ।
अनि जब उसले आफ्नो भेडाहरू बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्दछ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्। के हाम्रो येशू ख्रीष्टको स्वर, उहाँको वचन, उहाँको पवित्र आत्माको प्रेरणा हामी चिन्छौँ कि? अनि त्यो उहाँको स्वरलाई चिनिसकेपछि सुन्ने मात्र होइन, तर हामी त्यसको आज्ञा पालन गर्छौँ र त्यसको पछि पछि हामी हिँड्छौँ। जब हामी गर्दैनौँ त्यसपछि हामीले आफैमा भर पर्नेको भारी गुरुङ्गो झोला हाम्रो जीवनको यात्रामा हिँड्नुपर्ने हो। तर त्यसको सट्टामा उहाँमाथिमा भर पर्नुहोस् अनि उहाँ हामीलाई एउटा गुरुङ्गो भारी दिनुहुन्न। उहाँको जुवा चाहिँ बाइबलले भन्छ हलुका छ अनि उहाँ हामीलाई जीवनको मार्गमा सहायता साथ डोर्याउन चाहनुहुन्छ। आशा छ आजको वचनले तपाईँलाई उत्साहित दिनुभएको छ अनि हामी अझै एउटा गुरुङ्गो भारीले होइन तर हलुक्का भारीले हलुका उत्साहित भएको मनसाथ हामी जीवनको मार्गमा हामी हिँड्न सक्छौँ। आजको वचन सुन्नलाई धेरै धेरै धन्यवाद। यदि तपाईँको कुनै प्रश्नहरू छ, कुनै प्रार्थना विषयहरू छ भने कृपया हामीलाई हाम्रो इमेल एड्रेसमा सम्पर्क गर्नुहोला अथवा हामी फेसबुकमा तपाईँले हामी मेसेज पठाउन सक्नुहुन्छ। आजको वचन फेरि सुन्नलाई धेरै धेरै धन्यवाद। सबैलाई जय मसीह।
साँच्चै नै कतिपटक हामी परमेश्वरमाथि भन्दा पनि हामी आफैमाथि हामी भरोसा राखिरहेका हुन्छौँ। विभिन्न बोझहरूले, सांसारिक बोझहरूले, चिन्ताहरूले, फिक्रीहरूले हामी आफैलाई नै हामी दबाइरहेको हुन्छौँ। तर त्यो बोझहरूलाई, त्यो चिन्ताहरूलाई हामी परमेश्वरमाथि राख्न हामी चाहँदैनौँ। पक्कै पनि आजको वचनले र यहाँले आशिष पाउनुभएको छ होला भनिकन हामी विश्वास गर्दछौँ। अझै परमेश्वरको बारेमा केही सुन्न चाहनुहुन्छ, अझै परमेश्वरको बारेमा बुझ्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक मार्फत पनि तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ। शान्ति तिमीलाई पोडकास्ट सर्च गरेर तपाईँहरूले हामीलाई भेट्न सक्नुहुन्छ, अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने shantitimilai@sachoshantiministries.orgमा तपाईँहरूलाई पठाउन सक्नुहुन्छ। यहाँहरूको बहुमूल्य समयको निम्ति धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह।